चैत 15 गतेको राजावादीको हिंसात्मक प्रदर्शनमा संलग्न रहेको आरोपमा पक्राउ परेकी पूर्व पत्रकार एनी कुँवरले प्रहरीलाई इन्कारी बयान दिएकी छिन्। चैत 15 को प्रदर्शनका क्रममा आगलागी भएको तीनकुने स्थित घरभित्र देखिएको र त्यस क्रममा उनका विभिन्न गतिविधि झल्किने भिडियो बाहिरिएको थियो। त्यही घरमा एबी न्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजक मृत भेटिएका थिए। घटनापछि फेसबुकमा स्ट्याटस लेख्दै आफ्नो प्रष्टीकरण दिएकी उनी त्यसपछि सम्पर्कविहीन बनेकी थिइन्। सोमबार प्रहरीले कुँवरलाई ललितपुरको थैपबाट फेला पारेको हो। उनी साथीको आफन्तको घरमा बस्दै आएकी थिइन्। उनले त्यस दिन आफू समाचार सङ्कलनको लागि घरमा गएको दावी गरेकी छिन्। उनले आफू कुनै दल, समूह वा आन्दोलनको पक्षमा नभएर पत्रकारको रूपमा मात्रै गएको दावी गरेकी हुन्। यस्तै उनले प्रहरीलाई आफू घरभित्र छिर्नु अघि नै भिडले आगो लगाइसकेको बताएकी छिन्। उक्त घरभित्र छिर्दा आफूसँग कोही पनि नभएको उनको भनाइ छ। उनले क्यामेरा पर्सन रजक र आफूसँगै नछिरेको पनि स्पष्ट पारिन्। एनीले भनिन्, सुरेश रजकले भिडियो बनाइरहेको घरको ढोकाभित्र पहिले ताला लगाइएको थियो। त्यहाँ सुरेश छन् भन्ने मलाई जानकारी पनि थिएन र उनलाई देखेको पनि थिएन। प्रहरीले फेरि सोधेको थियो, भिडियोमा देखिए अनुसार घरबाट झर्दै गर्दा तपाईँसँगै मुख छोपेर तल झर्ने मान्छेको हुन्? यसमा उनले नचिनेको बताइन्। उनले आफ्नो भिडियो बनाउने मान्छे पनि नचिनेको बताएकी हुन्। उनको जवाफ थियो, म घरको तल झर्दै गर्दाको भिडियो खिच्ने मान्छेले हेलमेट लगाएको थियो, निलोमा रेड कलरको लाइन भएको आइडी कार्ड लगाएको थियो, अग्लो अग्लो मान्छे, जिन्सको पाइन्ट र क्रिम कलरको भेस्ट लगाएको थियो। सुरुमा त उक्त भिडियो फेसबुकमा रकस्टार राजन खड्की भन्ने मान्छेले हालेको हो। मैले राजन खड्कीसँग कुरा गर्दा मैले उक्त भिडियो भोजराज थापासँग लिएको हो भन्यो। भोजराज थापाले सबै मिडियालाई भिडियो पठाएको हो र